मत्ती 28:19 र 20 पढिदिनुहोस्, त्यसपछि यूहन्ना 8:31 चाहिँ रेडी गरेर राख्नु होला। पहिला चाहिँ मत्ती 28:19 र 20 पढिदिनुहोस्। यो चाहिँ महान आज्ञा।
हुन्छ, यहाँ यसरी लेखिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु।
आमेन। प्रभुले के भन्नु भएको छ त? चेला बनाओ भन्नुभएको छ। गएर क्रिस्चियन बनाओ भन्नुभएको छ? होइन नि। विश्वासी बनाओ भन्नुभएको छ? होइन नि। चर्च बनाओ भन्नुभएको छ? होइन नि। तर के बनाओ भन्नुभएको छ? चेला बनाओ। जुन शब्द, जुन वाक्यांश प्रभु येशू ख्रीष्टको मुखबाट निस्कन्छ नि, त्यो अति महत्त्वपूर्ण हुन्छ। त्यसले काम गर्छ गर्छ, ढिलो चाँडो मात्रै हो। चाँडो पनि उहाँको इच्छामा, ढिलो पनि प्रभु येशूकै इच्छामा। काम गर्छ गर्छ, अक्षरशः काम गर्छ। एक एक अक्षर पनि नबिराइकन प्रभु येशू ख्रीष्टको वचनले, परमेश्वरको वचनले चाहिँ काम गर्छ। पुरानो करारमा दिइएका वचनहरू पनि अक्षरशः पुरा भएका थिए, पुरा भएका छन् र भविष्यमा पनि पुरा हुनेवाला छन्, हुन आउने छन्। प्रभु येशू ख्रीष्टको जय होस्, प्रभुको स्तुति होस्। प्रभुले के भन्नुभयो अरे? चेला बनाऊ, विश्वासी होइन। अब यो चेलाले चेला किन बनाउने त नि? प्रभु येशू ख्रीष्टको चेला किन बनाउने त नि? त्यो बनाउनु भन्दा पहिला हामी चेला हुनु पर्यो नि, होइन? हामी यहाँ लगभग 60-70 जना छौँ। अब हामीले नयाँ विश्वासीलाई पहिला सुरु त विश्वासी नै बनाउनु पर्यो, ग्रहण गराउनु पर्यो, होइन? पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनु पर्यो, त्यसपछि चेला बनाउनु पर्यो। त्यो बनाउनु भन्दा अगाडि पहिला हामी चेला बन्नु पर्यो नि त, होइन र? अब त्यो हामी चेला कसरी बन्ने, किन बन्ने, चेला बनेपछि के के हुन्छ, चेलाका गुणहरू के के हुन्, ती कुरातर्फ पनि म जानेछु पछि है। चेलाहरू कस्ता हुन्छन्? प्रभुले आज्ञा त गर्नुभयो, तर चेलाहरू कस्ता हुन्छन् वा कस्तो हुनुपर्छ? सबभन्दा पहिला चेलापनमा स्थिर हुनुपर्छ। के हुनुपर्छ? स्थिर। कति मानिसहरू चाहिँ स्थिर हुँदैन। यूहन्ना 8:31 पढिदिनुहोस् त बहिनी, त्यसपछि यूहन्ना 15:8 रेडी गरिदिनुहोस् है। पहिला यूहन्ना 8:31 पढिदिनुहोस्।
येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। आमेन।
रह्यो भने, मेरा वचन पालन गर्यो भन्ने भन्दा पनि रह्यो भने, रह्यो भने मतलब रहिरहनु हो क्या, वचनमा रहिरहनु। प्रभुले जे जे सिकाउनु भएको छ अहिलेको अवस्थामा हामीलाई गुरुबाहरूबाट र पवित्र आत्माबाट, स्वयं बाइबलबाट प्रभुले हामीलाई जे सिकाउनुहुन्छ नि, त्यसमा स्थिर रह्यौँ भने हामी चेला हुँदा रहेछौँ। प्रभुले यहाँ यहुदीहरूलाई भन्नुभएको हो, तर प्रभुको वचन त सबैको निम्ति हो। त्यति बेला पो उहाँको अगाडि यहुदीहरू थिए, तर यो अब हाम्रो अगाडि आइसकेपछि यो हाम्रो लागि पनि हो। हामी पनि स्थिर रहनुपर्छ भनेर प्रभुले चाहिँ सिकाउनु भएको। स्थिर, स्थिर भनेको थाहा छ नि तपाईँहरूलाई, होइन? कस्तो हुन्छ अरे स्थिर? जस्तै यो घर कति वर्ष भयो यो भवन बनेको कुरामा? 7 वर्ष भयो। कहिले उता फिर्केतिर कहिले यतातिर सरेको छ र? पक्कै पनि सरेको छैन। हामी सर्यौँ होला, होइन? कहिले मालबटन बस्यौँ होला, घर नहुनेहरू है, फेरि घर हुनेहरू फेरि त्यही हुनुहुन्छ होला। कहिले कता कहिले कता सर्यौँ होला।
यो भवन स्थिर छ नि, त्यस्तै खालको स्थिरता हाम्रो येशू ख्रीष्टको सिद्धान्तमा स्थिर रहने व्यक्ति हुनुपर्छ भनेर प्रभुले भन्नुभएको हो कि। जस्तै म एउटा घटना भन्न चाहन्छु, त्यो घटना काल्पनिक हो वा यथार्थ हो त्यो मलाई थाहा छैन, त्यो हाम्रोसँग सरकारको कुरो पनि भएन, तर त्यसले हामीलाई ठुलो शिक्षा दिन सक्छ। एकजना व्यक्ति मण्डलीमा आउनुभएछ, पुरानै भए पनि नयाँ भए पनि विश्वासी चेला पनि हुनसक्छ। आउनुभयो, उहाँलाई खोकी लागेको रहेछ, पछाडि बसेर खङ खङ खोक्नुभयो। उहाँले खोक्दाखेरि यहाँ पास्टरबाले भाषण वचन प्रचार गर्दै गर्दाखेरि हेर्नुभएछ, केही भन्नु त भन्नु भएन, खोक्दै रहेछ। किन खोक्या होला भनेर हेर्नुभयो नि, पक्कै पनि जसले खोक्या छ त्यता हेरेपछि किन खोक्या होला भनेर हेर्नुभयो होला नि। अनि अरू विश्वासीहरूले पनि गरेर हेरेछन् क्या, त्यो खोकेपछि त्यो एक्सप्रेसन त अलिकति अर्कै हुन्छ नि होइन, किन खोक्या होला भन्ने खालको के, बरु बाहिर गएर खोके नि हुन्थ्यो, गएर तातो पानी खाए नि हुन्थ्यो, मुख छोपे नि हुन्थ्यो भन्ने खालको उसको दृष्टिकोण भयो नि त। तर पनि बुझ उसलाई खोकी लागिरहेको रहेछ, खोक्यो। अनि एकजना दिदीले त गएर, तपाईँले खोकेपछि यहाँ सबैलाई सर्छ के, मुख बन्द गर्नुहोस्, रुमाल लाएर बन्द गर्नुहोस् है, अनि बस्नुभएछ। अनि हुन्छ भनेर चाहिँ उहाँले चाहिँ रुमाल पनि नरहेछ बिचरा, अनि गर्छ सर्टले यसो गरेर उसलाई चाहिँ त्यो खोकेर अरूलाई सर्छ भनेको उसलाई चाहिँ मन नपरेछ क्या, अलिकति मनमा चसक्क परिहालेछ। अनि सङ्गति सकियो, बाहिर निस्किनु भयो। अब बाहिर निस्किने बेला हामी सिधै घर त जाँदैनौँ नि, सबैलाई जय मसीह यताउति भन्छौँ। अनि पास्टरबाले पनि दाइ खोकी लाग्छ के रे है, अब औषधि खानु होला, तर अलि खोक्दाखेरि उतातिर फर्केर अथवा अरूलाई नसर्ने तरिकाले खोक्नु होला है भन्नुभएको छ। अलिअलि चसक्क पहिले भयो परिसकेको, पछि झन् चसक्क भयो, गाह्रो भएछ बिचरा उहाँलाई। अनि बुढीले पनि सुन्नुभयो, त्यहाँ छेउमा उहाँको श्रीमतीले पनि सुन्नुभयो। अनि घरमा जाँदा जाँदै कति साह्रो खोक्या हो, सबैलाई डिस्टर्ब हुने गरेर वचन दिँदाखेरि पनि गुरुबाले पनि भन्नुभयो, सबैले तपाईँको अनुहारमा हेर्नु त मलाई त कस्तो लाज लागेर श्रीमतीले नै गाली गर्नुभयो। अब बिचरा उहाँ त पीडित हुनुभयो एक किसिमले। घर जानुभयो, घर जाँदाखेरि त्यही कुरा घुमिरहेको छ, घरि विश्वासीले हेरेछन् पुलुक्क लाज लागेको छ, घरि त्यो दिदीले किन खोक्नु भएको, तपाईँले खोकेको अरूलाई नै सर्छ, फेरि पास्टरबाले औषधि खानु, मुख छोपेर खोक्नु, अलि उतापट्टि फर्केर खोक्नु, नभए नि हुने रहेछ मलाई चर्च। ओहो, क्रिस्चियनहरू त नम्र हुन्छन् भन्थ्यो, मलाई त गाली पो गरे भन्दा भन्दा त्यो आफैले मनमा खेलाउनु भयो क्या उहाँले, क्रिस्चियनहरू त खत्तमै हुँदो रहेछन् भन्ने खालको चाहिँ उहाँलाई अब कति वर्षदेखि आइराख्नु भएको होला अथवा कतिको महिनादेखि उहाँले चाहिँ बिस्तारै अप्ठ्यारो हुँदै गयो, उहाँले चाहिँ मनमा गुन्दै जानुभयो। अनि बेलुका उहाँलाई झोक चल्यो, प्रेसर हाई भयो होला अलिअलि, अनि जानुभयो। कहाँ जानुभयो? पुरानो आफ्नो अविश्वासी साथीहरूसँग जानुभयो। ओहो मित्र के छ भन्नुभयो, सबैले हात मिलाउनु भयो, वार्म welcome गरे क्या उसलाई, एकदम न्यानो अभिवादन गरे। जाम आज कहाँ जाम न जाम न, उसलाई लिएर गए, कति मजा आयो उसलाई, आनन्द आयो। ओहो मलाई त यस्तो मान सम्मान गरे, मलाई त कसैले खोक्ने यताउति केही पनि भने छैन, अहिले पनि खोक्दैछु तर मलाई कसैले माइन्ड गरेनन्, खोकी लाग्छ, ए खोकी लागेको छ साथीलाई जाम त औषधि खुवाइदिउँ भने कहाँ लगे? भट्टीमा पो लगेछ। ती साथीहरूले भट्टीमा लगे, तातो ज्वाइँ खट्टे बनाएर खुवाउँ भन्न थाले। ज्वाइँ खट्ट भनेको चाहिँ त्यो तताएर खाने रौसी हुँदो रहेछ क्या। अब उहाँलाई आपत पर्यो, चर्चमा त नखा भनेको थिएँ, सङ्गतिमा पनि नखा भनेको थिएँ, बुढीले थाहा पायो भने त झन् मार्छे, दिउँसै गाली खाएर आएको छु। तर पनि त्यतातिर छोडेर उसले फेरि अर्कोतिर सोच्न थाल्यो, होइन कस्तो साथीहरू हो, मलाई कस्तो राम्रोसँग अभिवादन गरे, खोक्दाखेरि पनि कसैले माइन्ड गरेनन्, सर्च पनि भरेनन्, औषधि खा त यतै बस खोकी लाएर चाहिँ हामी जान्छौँ पनि भनेनन्, उल्टो लिएर आए, उल्टो हामी चाहिँ औषधि को रूपमा चाहिँ खानको लागि औषधि यो खोकी निको हुन्छ भनेर औषधि खानको लागि के अरे झैखटे खानको लागि मलाई अफर गरे, मसँग पैसा छैन साथी हो भन्दा चिन्ता नगर न, यत्रो दिनपछि भेट भएको छ, हामी छैनौँ र हामी मरेका छौँ र। ओहो झन् उसलाई के झन् खुसी लाग्यो। अब उसले दाँच्दैछ है चर्चमा, के भन्यो? नखोक्नुहोस्, अरूलाई सर्छ, उता फर्केर खोक्नुहोस्, यता चाहिँ किन चिन्ता गर्छस्, आइज बस, आहा, हात मिलाउने। ओहो होइन, म त गल्ती गरेछु क्या चर्च गएर, विश्वासी हुनु गलत रहेछ क्या, क्रिस्चियन हुनु गलत रहेछ क्या। गाह्रो परेन त उसलाई। अब केही दिनपछि उहाँले त्यो दाँच्दा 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 उसलाई चाहिँ त नन क्रिस्चियन पो राम्रो लाग्न थाल्यो। क्रिस्चियन के लाग्न थाल्यो? नराम्रो लाग्न थाल्यो, गाली गर्ने लाग्न थाल्यो। बिस्तारै हो के गर्यो? चर्च जानै छोड्यो। यदि त्यसको ठाउँमा त्यो साधारण विश्वासी मात्र नभइकन चेला भएको भए उसले अरूले हेर्ने कुरालाई ओहो मैले खोकेर अरूलाई डिस्टर्ब गरेको छु, म एकछिन बाहिर जान्छु, तातो पानी खान्छु, अथवा यो खोकीलाई कम गर्छु, अथवा अरूलाई डिस्टर्ब नहुने काम गर्छु, त्यतातिर सोच्थ्यो होला। अरूले भनेकोलाई त्यसलाई पोजिटिभ रूपमा लिन्थ्यो होला। मलाई सल्लाह दिएकै हुन राम्रै हो, गुरुबाले पनि भन्नुभएको, मैले सबैको ध्यान विकेन्द्रित गरेछु, केन्द्रित हुनुपर्ने ठाउँमा वचनमा मैले त यताउता ध्यान बाँडिदिएछु। झन् त्यही माथि झन् म अरू नन क्रिस्चियन साथीसँग गएछु, ल ठिक छ भेटघाट त भयो, तर खाने पिउने ठाउँमा गएछु, अनि गएछु मात्रै हो र त्यहाँ गएर खाएछु, अनि तिनीहरूले मेरो पैसा तिरेछन्, उल्टो मैले अर्काको पैसा खाएछु, त्यसरी बुझ्थे क्या उसले। यदि चेलापन भएको भए। तर साधारण विश्वासी भयो, उसले केवल सिधा सिधा मात्रै बुझ्यो। जसले अलिकति हप्काएर भन्यो ऊ नराम्रो, जसले माया गर्यो तर बिग्रिने छ नि त। रक्सी खानु के माया गरेर दिँदैमा राम्रो हुन्छ र? हुँदैन नि। कतिको घरबार बिग्रिया छैन र? कतिको जीवन नै नाश भएको छैन र? कतिको सम्बन्धै नै विच्छेद भएको छैन र? चेलापनमा हुर्केको मानिसले, चेलाले त्यो कुरा सोच्छ क्या, किनभने उसले परमेश्वरको दृष्टिकोणबाट, येशू ख्रीष्टको दृष्टिकोणबाट हेर्छ, मानिसको दृष्टिकोणबाट होइन। आज तपाईँ हामी पनि संसारको मानिसको दृष्टिकोणबाट हेऱ्यौँ भने केही पनि छैन, भोलिबाट चर्च आउनु मन लाग्दैन। यो वचन के लेखेको छ, यो लेखेको झुटै हो जस्तो लाग्छ, परमेश्वर छैन जस्तो लाग्छ मान्छेको दृष्टिकोणबाट हेऱ्यो भने। हाम्रो त कुरा छोडिदिउँ, कतिजना बाइबल कलेज पढेर आएर 5-6 वर्ष पढेर आएर डिग्री हासिल गरिसकेपछि there is no God in this world भन्छन् अरे क्या। सबै पढिसकेपछि जानिसकेपछि परमेश्वर त देखिँदैन त, छैन त परमेश्वर, अस्तित्व छैन त। जे कुरा हुन आएको साइन्सले भन्छ बिग ब्याङ भएर यो संसार सूर्यबाट टुक्रिएर यो संसार बनेको, घाँस झारपात उम्रेको रे, सानो कीटाणुबाट सबै कुरा जीव जीवात्माहरू बनेको रे, परमेश्वर खोइ त्यहाँसम्म पुग्छ क्या संसारको दृष्टिकोणबाट हेर्ने मानिसले। तर परमेश्वरको चेलाले, येशू ख्रीष्टको चेलाले परमेश्वरको दृष्टिकोणबाट हेर्छ, बिब्लिकल दृष्टिकोणबाट हेर्छ। तर उसको ऊ जति अगाडि बढ्छ, उसले जति अध्ययन गर्छ, जति अगुवापनमा अगाडि बढ्दै जान्छ, जति अरू चेलाहरू निर्माण गर्दै जान्छ नि, ऊ झन् झन् परिपक्व बन्दै परमेश्वरको नजरमा उक्लिँदै झनै महिमित, परमेश्वरलाई पनि महिमा, आफ्नो जीवनमा पनि आनन्द र शान्ति यावत कामहरू गर्छ। आमेन। त्यस कारणले चेलापन हुनु अति महत्त्वपूर्ण प्रियहरू। र त्यो जो विश्वासी रक्सी खाएर जानुभएको थियो नि, उहाँ स्थिरता नभएको चेला हुनुहुन्थ्यो होला अथवा विश्वासी हुनुहुन्थ्यो। जो चाहिँ स्थिर रहन्छ नि परमेश्वरको वचनमा, त्यो मात्र चेलापनमा अगाडि बढ्न सक्छ, त्यो मात्र चेला बन्न सक्छ। आमेन।
आमेन।
त्यसै गरिकन अब धेरै फल फलाउने चेलापनमा भएको व्यक्तिले धेरै फल फलाउने काम गर्छ। यूहन्ना 15:8 पढिदिनुहोस् त।
तिमीहरूले धेरै फल फलाए मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ।
हुनेछ। हेर्नुहोस् है, तिमीहरूले धेरै फल फलायौ भने तिमीहरू चाहिँ मेरो चेला हौ भनेर परमेश्वरको निम्ति के हुनेछ? प्रमाणित हुनेछौ। अब फल भनेको के हो त? फल भनेको धेरै छन्, अनगिन्ती हुन्छन्। साँचो चेलाले फलाउने अनगिन्ती फलहरू छन्, तर त्यसमा हामी बढ्ने कि नबढ्ने त्यो हामी माथि छ है प्रियहरू। चेलापनमा भएको व्यक्तिले जब फल फलाउँछ नि, मण्डलीमा वृद्धि आउँछ, सङ्ख्यात्मक वृद्धि आउँछ, गुणात्मक वृद्धि आउँछ। गुणमा पनि वृद्धि आउँछ, सङ्ख्यामा पनि वृद्धि आउँछ। आजभोलि हामीलाई राज्यको तर्फबाट अलिकति भेदभाव भएको कारणले, अलिकति नभनौँ धेरै नै भेदभाव भएको कारणले मण्डलीहरूको मुख्य काम के हो? मण्डलीको सुसमाचार होइन र? त्यही सुसमाचारमा मण्डली पछि परिरहेको छ। अझ पनि सुसमाचार त हुँदैछ, तर जुन अनुपातमा, जुन रेसियोमा आजभन्दा 20 वर्ष अगाडि, 30 वर्ष अगाडि, 50 वर्ष अगाडि सुसमाचार हुन्थ्यो नि, आज छैन। मैले भोगेको छु, हजुरहरूले पनि भोग्नु भयो होला, थाहा पाउनु भयो होला। ए दाजु, ए भाइ, ए दिदी, गवाई दिनुहोस् न, युट्युबबाट हाल्नु पर्यो, तपाईँको गवाईले के थाहा कसैको दबाईको काम गर्छ कि जीवनमा भन्दाखेरि, ओहो म भाइरल भएँ भने त फेरि मलाई समाउलान् पुलिसले, आफन्तहरूले के के भन्लान्, त्यसै त मलाई चाहिँ डलर खाने र गाईको मासु खाने धर्म मानिस भनेर भनेका छन्, झन् के के भन्लान् करेला। अहिलेको अवस्था त्यस्तो छ, त्यही भएर सुसमाचार नसुनाम अथवा गवाई नदिउँ भन्नुहुन्छ कि। अहिलेको अवस्था मात्रै हो र क्रिस्चियनहरूलाई गाह्रो भएको? येशू ख्रिस्टको पालादेखि नै हो, होइन र? अझ येशू ख्रिस्ट भन्दा पनि पहिला प्रभु येशू शरीरमा आउनुभन्दा अगाडि नै अगमवक्ताहरूलाई मारेका होइनन् र? अगमवक्ताहरू चाहिँ थुनामा परेका होइनन् र? अन्य जातिहरूले त लखटे लखटे, आफ्नै जातिले यहुदीहरूले नै पनि अगमवक्ताहरूलाई, प्रभुका दासहरूलाई, प्रभुको मेसेन्जरहरूलाई तिरस्कार गरेका होइनन् र? भने अहिले मात्रै सुसमाचार सुनाउन अप्ठ्यारो छ भनेर बहाना गर्न पाइन्छ र? निश्चय पनि पाइन्न। फेरि कतिको सोचाइ के हुन्छ भने सुसमाचार भनेको हातमा ट्र्याक्स लिने अनि बाटोमा जो भेटिन्छ उसलाई तपाईँलाई प्रभुले प्रेम गर्नुहुन्छ, तपाईँ रोगी हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले चङ्गाइदिनुहुन्छ, तपाईँले चाहिँ अनन्त जीवन पाउनुहुन्छ, मुक्ति पाउनुहुन्छ, त्यो मात्रै हो सुसमाचार भन्नुहुन्छ क्या। त्यो मात्र होइन नि सुसमाचार। कतिपय ठाउँमा हामीलाई निम्तो आउँछ, मान्छे बितेको ठाउँमा जब मान्छे बितेपछि त्यहाँ उम्किने बेला आउँछ नि, त्यस्तो बेलामा जाम कि नजाम, जाम कि नजाम हुन्छ कि हुन्न तपाईँ हामीलाई? हुन्छ नि। ओहो त्यहाँ त अब टिको टालो हुन्छ, प्रसादहरू बाँड्छन्, अब गएर खाने होला, अब खानुपर्ने होला, गाह्रो हुन्छ होला, भोलि नजाम। त्यस्तोमा हो क्या सुसमाचार सुनाउने त। जानुस्, बाइबलले चाहिँ यो खा यो नखा भनेर हामीलाई चाहिँ बाध्य पारेको छैन। हो, मूर्तिलाई चढाइएको कुराबाट यदि कसैले चाहिँ यो मूर्तिलाई चढाइएको हो ल खानुस् भन्दाखेरि त्यसले विचार गर्नको निम्ति भने हो, त्यसको खातिर हामीले नखाने हो। तर तपाईँलाई थाहा छैन, चाहे त्यो चढाएको होस् नचढाएको होस्, त्यसमा कुनै शक्ति हुँदैन। यदि चढाइहालेको छ भने पनि तपाईँले खाँदाखेरि त्यो परमेश्वरको नाउँमा परमेश्वरलाई धन्यवाद दिँदाखेरि दिएर खाँदाखेरि तपाईँलाई केही हुँदैन। तर कसैले विचार गर्नको निम्ति यो मूर्तिमा चढाइएको हो ल खानुस् भने उसले विचार गर्नको निम्ति तपाईँलाई दिन्छ भने त्यसको निम्ति चाहिँ हामीले चाहिँ इन्कार गर्छ, हो कि होइन?
त कता कता गयो होइन, तर फल फलाउने कुरामा क्या परमेश्वरको सुसमाचार सुनाएर फल फल्छ नि, तर सुसमाचार सुनाउने ठाउँहरू थुप्रै हुन्छन्। केवल फुल टाइम काम गरेर गाउँ गाउँमा डुलेर मात्रै सुसमाचार हुँदैन। हो, त्यो पनि हो, एउटा पार्ट हो, तर परमेश्वर हामीलाई धेरै बाटोहरू देखाउनु भएको छ। काम गर्ने अफिसमा बसमा चढिरहेको बेलामा पनि कसैले जय मसीह भन्दाखेरि सबैले सुन्ने गरेर जय मसीह भन्नुहुन्छ कि जय मसीह भन्नुहुन्छ, अरूले पनि थाहा पाउँछ कि भने यदि तपाईँ हामीमा त्यो डर छ भने, पहिला मलाई हुन्थ्यो कि त्यो डर, म क्रिस्चियन हो भने अरूले थाहा पाउँछ कि, म चेला थिएन कि त्यति बेला, म विश्वासी मात्रै थिएँ। यदि त्यो डर लाग्छ भने तपाईँ चेलापनमा अझै हुर्कँदै हुनुहुन्न, हुर्कँदै हुनुहुन्छ, चेला बनिसक्नु भएको छैन, विश्वासी मात्रै हुनुहुन्छ। विश्वासी मात्रै भएर काम छैन प्रियहरू। पत्रुसको घटना हामीलाई थाहा छ नि। पत्रुस येशू ख्रीष्टको चेला हो नि त। प्रभु पानीमा हिँडेर आउँदै हुनुहुन्थ्यो समुद्रमा, टक टक समुद्रमा हिँडेर आउँदै। पहिला सुरु सबै डरायो, ओ हो को हो, भूत आयो भनेर। तर पछि चाहिँ नडराओ म हुँ भन्नुभयो प्रभुले। अनि पत्रुस, प्रभु तपाईँ हुनुहुन्छ, मलाई पनि बोलाउनुहोस्, म पनि हिँड्छु पानीमा, ल ल न प्रभु ल आऊ। प्रभुले पर्ख यताउति केही भन्नु भएन, आऊ। हिँड्यो, प्रभुलाई हेर्दै छ, हिँड्यो, पानीमाथि हिँड्यो। पत्रुस पानीमा त्यो जन्मेदेखि पानीमा खेल्ने मान्छे हो, मान्छे हो नि त, माछा मार्ने। कतिचोटि गयो होला त्यो पानीमा, तर कहिले पनि त्यसरी जमिनमा चाहिँ पानीमा हिँडेको थिएन। पहिलोचोटि पानीमा हिँड्यो, तर एकछिनपछि चुप्लुङ्ग डुब्यो। अनि प्रभुले त्यसलाई तान्नुभयो, किन शङ्का गर्यौ भनेर निकाल्नुभयो। त्यति बेला पत्रुस विश्वासी मात्रै थियो के, चेला भइसकेको थिएन। यदि त्यो त्यति बेला पनि चेला नै भएको भए त्यो डुब्ने थिएन, किनभने चेला भएको भए शङ्कै गर्ने थिएन, त्यसलाई पानी हेरेर डराउने नै थिएन। पहिला त प्रभुले हेरिराखेको थियो, पानीमा हिँड्यो, तर पछि जब पानीमा हेऱ्यो ओहो भन्ने बित्तिकै झुप्लुङ्ग डुब्न लाग्यो। अनि प्रभुले उसलाई बचाउनु भयो। त्यस कारणले विश्वासी र चेलामा के डिफरेन्स छ है, के भिन्नता छ? त्यस कारणले विश्वासी मात्रै भएर नबस्नुहोस् है प्रियहरू, चेला बन्ने प्रयास गर्नुहोस्। तब हामीले कतिचोटि प्रार्थना गरेछौँ होला नि पक्का होइन? हामीले परिपक्व बनाउनुहोस् भनेर प्रार्थना गर्नुभएको छ? कतिजनाले गर्नुभएको छ? एकजना जम्मा 3-4 जनाले, जम्मा 5-6 जनाले, जम्मा 7, ए सबैले गर्नुभएको रहेछ। ल धन्यवाद होस् प्रभुलाई, तपाईँहरू महान हुनुहुन्छ। सबैजनाले गर्नुभएको छ नि परिपक्व बनाउनुहोस् भनेर। केमा? प्रभुको वचनमा, विश्वासमा, चेलापनमा परिपक्व बनाउनुहोस् भनेर प्रार्थना गर्नुभयो होला नि होइन? तपाईँ हाम्रै प्रार्थना गरेकै कारणले हाम्रो जीवनमा अप्ठ्यारा, समस्या, दुःख, पीडाहरू आउँछन् प्रियहरू। ताकि त्यो दुःख, पीडा, अप्ठ्यारा, समस्याहरूबाट गुज्रेर नै त्यसैलाई नै स्किप गरेर त्यसैमाथि टेकेर नै चेला बन्ने हो मानिस, परिपक्व बन्ने हो। त्यसै आजको भोलि ठ्याक ठ्याक दिन बित्दै गयो, आज 1% परिपक्व भए, भोलि 2% परिपक्व भए, पर्सि 3% परिपक्व भए, त्यसरी हुँदैन। जति कष्टहरू, जति पीडाहरू, जति अभावहरू, जति झ्याउलाग्दा कुराहरू, जति आफ्नो सोचेभन्दा फरक कुराहरू आउँछ नि, नराम्रो कुराहरू आउँछ नि, ती कुराहरूलाई जुत्दै, ती कुराहरूसँग सङ्घर्ष गर्दै, यता ठोक्किँदै उता ठोक्किँदै, कति लड्दै कति माथि ठोक्किँदै, कहिले उड्दै कहिले थेचारिँदै, अनि बल्ल हामी बन्दै जान्छौँ क्या प्रिय। बल्ल बन्ने हो हामी खासमा चेला, बल्ल बन्ने हो हामी परिपक्व। प्रभुको हामीलाई बनाउने स्टाइल नै त्यही छ, प्रभुको सिद्धान्त नै त्यही छ। प्रभुले अर्को तरिकाले चेला बनाउनुहुन्न, सजिलै चेला बनाउनुहुन्न। हो, हामीले सजिलै बाइबल कलेज स्कुल पढाउला, सजिलै त्यही होस्टेलमै बसेर दिनरात पढेर 4 वर्ष 5 वर्ष 2 वर्ष 3 वर्ष कति वर्ष बसेर हामी जब सर्टिफिकेट हातमा लिन्छौँ नि, त्यो चाहिँ सजिलो तरिकाले हामीले त्यो पार गऱ्यौँ। त्यो सैद्धान्तिक शिक्षा, एकाडेमिक शिक्षा चाहिँ हामीले पार गर्न सक्छौँ, तर त्यतिले मात्रै पुग्दैन। वास्तविक परिपक्वता त वास्तविक जीवनमा जिएर आउँछ नि होइन, अनि त्यसैले बन्छ नयाँ चेलापन, र त्यही चेलापनले फल फलाउँछ। कसले मन पराउने? येशू ख्रीष्टले मन पराउने। आमेन। र अर्को पद पढौँ, यूहन्ना 13:35।
यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हौ।
हौ, एक अर्कालाई प्रेम गर्ने नै येशू ख्रीष्टको चेला हुन्छ। फल फलाउने त भइहाल्यो, स्थिरता रहने त भइहाल्यो, र साथसाथै प्रेम गर्ने पनि। ल हेर्नुहोस् है, यहाँ एउटा कुराले मात्रै सन्त गरेर हुँदैन। ओहो, अहिले भन्नुभएको प्रभुको दासले भन्नुभएको स्थिरता त ममा त छ, कतिको दिमागमा आउँछ क्या? वचन प्रचार गर्दै गर्दा यो हुनुपर्छ, यो गर्नुपर्छ भन्दा यो काम त मैले गरेको छु। यदि तपाईँ हामी स्थिरता छ, हामीले फल पनि फलाइराखेका छौँ, तर अहिलेको यूहन्ना 13:35 भने चाहिँ एकअर्कालाई प्रेमै गर्दैनौँ भने त्यो अगाडिको स्थिरता र फल फलाउनेले खासै काम गर्दैन है, हामीलाई केही लाभ हुँदैन। विश्वासी जस्तै मात्रै हो। विश्वासी अनन्तको राज्यमा प्रवेश गर्छ, त्यसको अनन्तता, त्यसको स्वर्गको त्यो जाने कुरालाई कसैले छेक्न सक्दैन, कसैले क्यान्सलेसन गर्न सक्दैन। अब सिधै गएर मूर्ति पूजा गर्ने, सिन्दुर टिका पोते लगाएर चाहिँ त्यसकै अगाडि ढोगेर बस्ने हो भने त त्यो त मलाई थाहा छैन के हुन्छ। तर साधारण जीवन जिइरहेको छ, विश्वासी मात्रै छ, तर चेलापन भएको छैन भने त्यसको स्वर्गमा जाने त्यसको त्यो बाटोलाई कसैले पनि उसबाट खोज्न सक्दैन। तर त्यति मात्र हो र हाम्रो काम त प्रभु येशू ख्रीष्टको हातबाट जीवित पुरस्कार पाउने योग्यको चेला बन्ने हो नि त हाम्रो काम त। त्यो बोलावटको निम्ति हामीलाई बोलाइएको हो कि हामी चान्चुने व्यक्ति होइनौँ। हेर्दाखेरि होला कोही 5 क्लास मात्रै पढेको होला, कोही 1 क्लास पनि नपढेको होला, कोहीले दिनमा 500 रुपियाँमा कमाइरहेको होला, कोहीको दिनमा एक रुपियाँ पनि कमाइ नहुने होला, काम खोज्दै हुनुहुन्छ होला, कसैलाई बोल्न एकछिन यहाँ बोल्न दिने थरर कामेर रातो भएर ढल्ने जस्तो हुनुहुन्छ होला। त्योसँग मतलब छैन। तर प्रभुको दृष्टिकोणमा, प्रभुले हेर्ने दृष्टिकोण, परमेश्वरको दृष्टिकोणमा चेलापन छ कि छैन? त्यो चेलापनमा अर्को एउटा महत्त्वपूर्ण गुण हो एक अर्कालाई प्रेम गर्ने। जसरी अघिको एउटा मैले त्यो कथा भनेको थिएँ नि, त्यो व्यक्तिलाई कराउने प्रेम गरेको कारणले हो क्या, हो कि होइन? प्रेम नगर्ने व्यक्तिले त बाटोमा हिँडोस्, ढलोस्, लडोस्, हेर्दैन कसैले पनि, किनभने म उसलाई प्रेमै गर्दिनँ म, हो कि होइन? उसलाई जसले प्रेम गर्छ नि उसैले गएर ओहो के भयो भनेर उठाउँछ नि त। के गल्ती गरेको छ भने यो नगर्नुहोस् है। जसले प्रेम गर्छ उसैले हप्काउँछ, उसैले वास्ता गर्छ, उसैले उसलाई गएर कुराकानी गर्छ। त्यस कारणले महत्त्वपूर्ण विषय यो मैले सिकाइराख्नु त पर्दैन, तर यो फाउन्डेसनमा बोल्दै जाँदाखेरि चाहिँ यी कुराहरू भन्नु, यहाँ राख्नु पनि अत्यन्त आवश्यक छ। आमेन। र त्यसै गरिकन अब एउटा चेलाले अर्को चेला उत्पादन गर्छ। दोस्रो तिमोथी 2:2, दोस्रो तिमोथी 2:2 पढिदिनुहोस् त बहिनी। एउटा चेलाले अर्को चेला उत्पादन गर्छ।
2:2।
2:2, दोस्रो तिमोथी।
धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ।
सुम्पिदेऊ अरूलाई पनि विश्वासयोग्य भने मतलब अरूलाई पनि चेला बनाऊ र त्यसलाई पनि सुम्प, त्यसलाई पनि सिकाऊ भनिएको हो क्या।
एउटा चेला कस्तो हुन्छ थाहा छ? परिपक्व चेला केराको बोटसँग म त्यसलाई तुलना गर्छु कि केराको बोटसँग। केराको बोट देख्नु भएको छ नि है सबैजनाले? केराको बोट कस्तो हुन्छ? त्यहाँबाट केराको फल पनि फलाइराखेको हुन्छ, साथसाथै त्यसको छेउमा अरू बुटा पनि उम्रिराखेको हुन्छ क्या। एउटा साँचो विश्वासी, साँचो चेला, साँचो परिपक्व मानिस त्यस्तै हुनुपर्छ। आफू पनि अगाडि बढ्दैछ, सँगसँगै अरूलाई पनि सिकाउँदैछ। प्रभुको सिद्धान्त, प्रभुको उद्देश्य, प्रभुको काम, प्रभुको बोलावट, प्रभुको सबै कुरा अर्कोलाई पनि सिकाउँदै हेरेको छ। तर कतिपय ठाउँमा चाहिँ अगुवाहरू कस्तो देखिन्छ भन्दाखेरि ठुलो बरको रुख जस्तो के, बरको रुख मुनि अर्को कुनै पनि बोट बिरुवा उम्रन सक्दैन। ऊ चाहिँ झाँगिएको हुन्छ एकदम लह लह, त्यसमा फल पनि फल्छ, चराचुरुङ्गीलाई गुण पनि बनाउँछन्, सबै आएर आहा कति राम्रो बोट भनेर शीतल हावा पनि खान्छन्, त्यही सुत्छन्, आनन्द मनाउँछन्, हेर्दा पनि राम्रो, सब कुरो राम्रो हुन्छ। तर एक दिन त्यो भाँचेर जब त्यो बुढो भएर त्यो ढल्छ नि, त्यहाँ फेरि अर्को बोट रोपेपछि कति वर्षौँ लाग्छ त्यहाँ उम्रिन। तर केराको बोट त्यस्तो हुँदैन। जसै त्यो केराले आफ्नो एउटा फल फलाउँछ, त्यो मर्छ नि, अर्को बुटा रेडी भइसकेको हुन्छ फल फलाउनलाई। आज प्रभुले पनि तपाईँ हामीलाई, हामी हुर्कँदै गर्दाखेरि हामी सँगसँगै अर्को पनि एउटा अगुवा, हामी सँगसँगै, तपाईँ अगुवा हो भने तपाईँ सँगसँगै अर्को अगुवा निर्माण गर्नको निम्ति हामीलाई भन्दै हुनुहुन्छ। तपाईँ विश्वासमा अगाडि बढ्दै हुनुहुन्छ, परिपक्वतामा अगाडि बढ्दै हुनुहुन्छ, तपाईँको साथसाथै तपाईँको घरेलु सङ्गतिको, तपाईँको युथ सङ्गतिको, तपाईँको दिदीबहिनी सङ्गतिको, दाजुभाइ सङ्गतिको, बाबाको सङ्गतिको अर्को व्यक्ति पनि तपाईँ सँगसँगै हुर्कनु आवश्यकता छ। के थाहा हाम्रो जीवन के हो कसो हो कि होइन? अहिले हिँड्दा हिँड्दै एक्सिडेन्ट भएर फुक्लोके जाने हो कि प्लेनमा चढेर क्रास भएर जाने हो कि? कति मान्छे देखिन्छ अहिले त मोटरसाइकलमा लर्नमा त टाउको दुख्यो भनेर हस्पिटल गएको, एकैछिनपछि वहीँ मृत्यु हुन्छ, अनि उसको परिवारलाई बोलाउनु पर्छ। यो जीवनको केही भरोसा छैन क्या। तर तपाईँले के गर्नुभयो? आफू मात्रै स्वर्ग जाने बाटो तय गरेर जानुभयो कि फेरि अर्कोलाई पनि केही दिएर जानुभयो? प्रभुको सिद्धान्त सिकाएर जानुभयो, अर्को पनि चेला उत्पादन गर्ने त्यो काम गरेर जानुभयो कि? यदि तपाईँ हामीले पनि अर्को चेला बनाउने काम गरेर गयौँ भने नि यस संसारबाट एक दिन प्रभु येशू ख्रीष्टको आगमनको दिनमा प्रभुको हातबाट कहिले नओइलाउने पुरस्कार थाप्ने छौँ। आमेन। पुरस्कार भनेको 1 रुपियाँको किन नहोस्, एउटा कलम मात्र किन नहोस्, कति महत्त्वपूर्ण हुन्छ नि होइन र? कसैले हामीलाई यत्तिकै आएर ल आज तपाईँलाई गिफ्ट है यो 10 रुपियाँको भन्दाखेरि ओहो गिफ्ट भन्ने बित्तिकै अर्कै हुन्छ क्या। भने प्रभु येशू ख्रीष्टले कहिले पनि नओइल्याउने, कुनै पनि त्यसको मूल्य नै नहुने त्यति राम्रो कुराहरू थोकहरू दिनुहुनेछ। के दिनुहुनेछ, के दिनुहुनेछ? हामीले यति मात्रै बयान गर्न सक्छौँ, हामीले बयान पनि गर्न सक्दैनौँ प्रभुले हामीलाई के दिनुहुन्छ। त्यस्तो उपहार थाप्ने व्यक्ति हामी बन्ने कि नबन्ने त्यो हामी माथि नै छ। आउने हालेलुया गर्ने, जय मसीह गर्ने, जाने मात्र बन्ने हो भने, तपाईँको विचार त्यस्तै छ भने, हाम्रो विचार त्यस्तै छ भने नो म्याटर, डजन्ट म्याटर, म हाम्रो भन्नु केही छैन। तर प्रभुले पनि जबरजस्ती गर्नुहुन्न। प्रभुले त खुल्ला रूपमा भनिसक्नु भएको छ, वचनहरू प्रष्ट दिइसक्नु भएको छ। तर बन्ने कि नबन्ने, पक्का चेला, पक्का प्रभुको हातबाट पुरस्कार थाप्ने, त्यो जीवित पुरस्कार थाप्ने व्यक्ति बन्ने कि नबन्ने, त्यो पनि खुसुक्क हो र। प्रभु येशू ख्रीष्टको आगमन कस्तो हुनेछ भनेर प्रकाशको पुस्तकमा पढ्नु भएको होला नि। मरेका र जीवित सबै मानिसहरूको अगाडि महिमामय सिंहासनमा प्रभु अगाडि उपस्थित हुनुहुनेछ अनि उहाँले तपाईँको नाम बोलाउनुहुनेछ। बहिनी तपाईँको नाम के अरे? हजुर, रानी लिम्बू होइन? अब भन्नुहोस्, अहिले त मानिसहरू कतिजना छन्, कति जति छन् यस संसारमा? 8 अर्ब, 8.5 अर्ब जति छन् होइन? अनि त्यो मरेर गइसकेका कति अरब होलान्? र मानव 20 अरब मान्छेहरू एप्रोक्सिमेटली होइन? अब ठ्याक्कै त सङ्ख्या थाहा छैन हामीले कसैलाई पनि, अहिलेसम्म मरेर गयो कति? 20 अरब मानिसहरूको अगाडि प्रभु येशू ख्रीष्टले रानी लिम्बूलाई हात यहाँ के अरे पुरस्कार थाप्न आऊ भनेर सबैको अगाडि स्वर्गदूतद्वारा चाहिँ त्यो माइकमा उद्घोष गर्दाखेरि उसको नाक कत्रो हुन्छ होला, गर्वले, हो कि होइन? उहाँको मात्र होइन, तपाईँ हामी एक एकको नाम लिएर प्रभुले नाम काटेर बोलाउनु हुनेछ क्या त्यो दिनमा। चेलापनको पछाडि हेर्नुहोस् त कति ठुलो कुरा छ। त्यो दिनमा हामी ताली बजाएर मात्रै बस्ने कि सन्तोष लम्साल भनेर बोलाउनु भएको छ प्रभुले, ताली बजाएर बस्यो। रानी लिम्बू भनेर बोलाउनु भएको छ, ताली बजाएर बस्यो। बिली ग्राम भनेर बोलाउनु भयो, ताली बजाएर बस्यो, होइन? अनि पास्टरहरू चाहिँ पोखराको सबै पास्टरहरू बोलाउँदाखेरि ताली बजाएर बस्नुभयो। मेरो त नामै आएन, मैले के काम गरेँ खोइ, म परिपक्व चेला भएँ कि भएन, भइनै कि अरे, अब स्वर्ग त जानु पाइयो, कमसेकम त्यति मात्र भएर बस्ने हो कि पुरस्कार थाप्ने बन्ने। हामी माथि छ है प्रियहरू, स्थिरता, धेरै फल फलाउने अनि प्रेम गर्ने र अर्को चेला उत्पादन गर्ने एउटा खाँटी चेलापनमा हुने गुण। मैले चारवटा गुणहरू भने हे तपाईँहरूलाई। अब लुका 14:27, अब अलिकति कष्टको कुरा गरौँ न, कष्टको कुरा। लुका 14:27 पढिदिनुहोस् त बहिनी।
जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन।
सक्दैन अरे ल, जुन व्यक्ति क्रुस बोकेर मेरो पछि लाग्दैन ऊ मेरो चेला हुन सक्दैन अरे ल। विश्वासी नै हुन सक्छ तर चेला हुन सक्दैन। क्रुस बोक्ने व्यक्ति, क्रुस भनेको त के हो? श्राप हो नि होइन र? क्रुस भनेको कष्ट हो नि होइन, दुःख हो नि होइन र? किनभने त्यो कालखण्डमा जो व्यक्ति जघन्य अपराध गर्थे नि तिनीहरूलाई क्रुसमा टाँगिन्थ्यो, मृत्युदण्डको सजाय त्यहाँ त्यस्तो थियो त्यति बेला। त्यति बेला करेन्ट लाएर गोली हानेर अथवा अरू कुनै मृत्यु कमै हुन्थ्यो, तर रोमी साम्राज्यको बेलामा क्रुसमा मृत्यु दिइन्थ्यो। भनेपछि क्रुस के को प्रतीक रहेछ? कष्टको, अपराधीकरणको, दुःखको, श्राप रहेछ नि त। अब त्यो दुःख कष्ट श्रापै त नभनौँ, श्राप भन्न मिल्ला बुढामा? श्राप भन्न मिल्ला कि नमिल्ला? मैले हजुरलाई नै सोधेँ, मिल्ला नि है। अब दुःख कष्ट भनौँ न, किनभने प्रभुले क्रुसमा दुःख कष्ट भोग्नु भएको हो नि त। भनेपछि प्रभुले किन यो भन्नुभयो त नि? प्रभुको मुखबाट निस्केको कुरा हो। कुनै पोखराको, कुनै काठमाडौँको चर्चको पास्टरले को मुखबाट निस्केको कुरा होइन। किन क्रुस बोक्ने कुरा गर्नुभयो प्रभुले? किनभने दुःखले कष्टले मानिसलाई प्रभुको नजिक लान्छ क्या। हो, कतिपय अवस्थामा हामी जब खुसी हुन्छ नि, प्रभु हालेलुया, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले यो चमत्कार गरिदिनु भयो, यो काम गरिदिनु भयो हाम्रो बिचमा, हाम्रो घरेलु सङ्गतिमा, हाम्रो परिवारमा, मेरो जीवनमा तपाईँले यो काम गर्नुभयो, हालेलुया प्रभु तपाईँलाई महिमा भनेर रुन्छौँ, कराउँछौँ। त्यहाँ पनि त्यति बेला पनि प्रभुको नजिक जान्छौँ हामी। तर दुःख कष्टमा प्रभुको नजिक जाने भन्ने कुरा फरक हो क्या। त्यहाँ देखावटी बनावटी 0.000000001% पनि देखावटी बनावटी हुँदैन क्या। त्यहाँ साँचो प्रभुको घनिष्ठता हुन्छ, प्रभुसँगको घनिष्ठता हुन्छ र त्यही घनिष्ठताले हो हामीलाई चाहिँ चेलापनमा अगाडि बढाउने। आमेन। र त्यसै गरिकन अहिले क्रुस नउठाएर विश्वासीहरू दुःख पाउँदैछन् के, क्रुस नउठाएको कारणले के। जस्तै अस्ति भर्खरै एकजना भाइ भेटघाट भयो, मलाई धेरै प्रियहरूले सामाजिक सञ्जाल मार्फत चाहिँ सम्पर्क गर्नुहुन्छ। कतिजनाले आफ्नो पास्टरहरूलाई, आफ्नो अगुवाहरूलाई भन्न नसक्नेको कुराहरू पनि मसँग सेयर गर्नुहुन्छ क्या।
त्यो एक खालको सम्बन्ध हुँदो रहेछ कि सधैँ त्यही मान्छेलाई भिडियो मार्फत हेरे तापनि आफ्नै जस्तो लाग्दो रहेछ कि क्या अरे। अनि उहाँले आफ्नो एकदम भित्री कुरा पनि सेयर गर्नु हुँदो रहेछ। अनि उहाँले सेयर गरेपछि त सुन्नु पर्यो फेरि, बिचरा कति आशाले कति मेरो कुरा सुनेर उहाँले समाधान दिनु होला भनेर, अब त्यो योग्यको त मन नहोला होइन, तर उहाँले त्यो सोच्नुहुन्छ नि त, त्यो ठान्नुहुन्छ, अनि उहाँले त्यो कुरो राख्नुहुन्छ क्या। अनि के भन्नुहुन्छ, म विश्वासमा आएको 2 वर्ष जति भयो, एक दिन पनि मैले प्रार्थना गर्न छोडेको छैन, एक दिन पनि म वचन पढ्न छोडेको छैन, निरन्तर मैले भेटिदिन्छु, निरन्तर दशांश पनि दिन्छु, निरन्तर सङ्गति हरेक सङ्गतिमा धाउँछु, अन्य जातिहरूसँग मेरो सङ्गतै छैन, प्रभुलाई चाहिने गुणहरू जति सब मैले चाहिँ ल्याउन खोजेको छु, तर पनि मेरो जीवनमा आजभोलि त प्रार्थना गर्न नि झ्याउ लाग्छ हौ दाजु, कसो गर्ने होला, वचन खोल्छु पढ्नै मन लाग्दैन, बरु निन्द्रा पो लाग्छ। विश्वासीहरूभन्दा अविश्वासीहरूको बिचमा गएर चाहिँ टाइम पास गर्न मन लाग्छ, किनकि प्रभुबाट मैले केही पाइनँ। मैले भने जस्तो मैले चाहिँ जुन कुराको लागि म उपवास बसेँ, 40 दिनको उपवास बसेँ, कहिलेकाहीँ 80 दिनको उपवास बसेँ, बाइबल पढेँ, प्रार्थना गरेँ, वचनमा त लेखेको छ प्रभु येशू ख्रीष्टमा सब कुरा सम्भव छ, तर मेरो जीवनमा भएन। अब मेरो प्रार्थना घट्दैछ, अब मैले सुसमाचार सुनाउनु पनि कम गर्दैछु। त्यस्तो व्यक्तिहरू पनि देखेँ मैले। अब उहाँलाई डाइरेक्ट भन्दाखेरि त अब फेरि झन् अहिलेको जस्तै होला फेरि होइन, अब यो जेरम भन्ने व्यक्ति पनि यो खालि युट्युबमा मात्रै फलाक्दो रहेछ, यो पनि ठिक छैन भन्छन् होला फेरि। त्यस कारण उहाँलाई मिलाएर भन्नु पर्यो। त्यस्तै तपाईँ हाम्रो बिचमा पनि कोही हुनुहुन्छ होला, प्रार्थना गरेको खै सुनवाई नै भएको छैन। एकजना भाइ आउनु भएको थियो हाम्रो चर्चमा, धेरै बिरामी हुनुहुन्थ्यो, युरिक एसिड अनि के के हो के के, अनि मसँग सम्पर्कमा आउनुभयो, चर्चमा आउनुभयो, हामीले प्रार्थना धेरै गऱ्यौँ, मैले नै उहाँको व्यक्तिगत रूपमा पनि धेरै सेवा गरेँ। तर लगभग 3-4 महिनापछि उहाँ प्रभुमा सुत्नुभयो, बप्तिस्मा पनि लिएर प्रभुमा सुत्नुभयो। अब म पनि त्यहाँ त्यस्तै खालको विश्वासी भयो, विश्वासी मात्र भएको भए खै त त्यत्रो प्रार्थना गरेको नयाँ विश्वासी च्वाट्टै निको पारिदिनु भयो त प्रभुको चाहिँ महिमा हुन्थ्यो नि, मेरो महिमा हुन्थ्यो र त्यहाँदेखि प्रार्थना गर्ने नि बेकारै रहेछ भन्थेँ होला नि मैले। के प्रभुले निको पार्ने काम मात्रै गर्नको निम्ति प्रभुले हामीलाई बोलाउनु भयो त? के त्यो व्यक्ति मरेर गए तापनि, शरीरमा गए सुते तापनि, शरीरमा मरे तापनि के उसले अनन्त जीवन पाएन र? के त्यो अनन्त जीवनको निम्ति मैले प्रभुलाई धन्यवाद नदिने र? सबभन्दा ठुलो कुरा त उसले पाइसक्यो नि। हो, शरीर पो उसको बचेन, कतिले त शरीर पनि, कतिको त शरीर पनि बाँचेको छ, तर उसको निम्ति चाहिँ शरीर बाँचेन। म चेलापना भएको कारणले मैले त्यो सोचेँ र मेरो विश्वास घटेन, मेरो चेलापन घटेन र आजसम्म यहाँसम्म स्थिरतामा आएको छु। तपाईँहरू पनि कतिजना त्यस्तै हुनुहुन्छ होला। प्रार्थना गरेको कुराहरू कति कम्ती, कति पुरा भयो, पुरा हो कि होइन? कति कुरा पुरा भयो होला, कति कुरा पुरा भएको छैन होला, होइन? प्रार्थना भएन, अबदेखि अर्कैलाई जिम्मा दिन्छु भनेर जानुभयो त कहिले मनमा आयो त? आएन नि। किनभने साँचो चेलापन हो क्या त्यो। होला कहिलेकाहीँ रिस उठ्ला, मानिस हो, इरिटेट हुन्छ मानिस, भाउन्न छुट्छ, मन नपर्ने कुराहरू आउँछ जीवनमा, तर त्यसलाई पन्छाउँदै, तर्काउँदै, हटाउँदै प्रभुको शक्ति र बलमा अगाडि बढ्ने नै साँचो चेलापन हो। आमेन। त्यसै गरिकन अब म पदहरू भन्दा पनि बाइबलमै आधारित र केही समराइज गरिएको प्रभुमा चेलापनमा हुनुपर्ने गुणहरू, देखिनुपर्ने र हुन नपर्ने कुराहरू म तपाईँहरूको अगाडि राख्न चाहन्छु है। जस्तै मोसाको कुरा गरौँ, पुरानो करारको। मोसालाई जब प्रभुले बोलाउनु भयो नि, ए मोसा, मेरो प्रजालाई तैँले अब कनानमा लिएर जानेछस् र आइज तँलाई म चुनेको छु। लिडरसिपमा बोलाउनु भयो परमेश्वरले मोसालाई। के मोसाले तुरुन्तै हो यस लर्ड, हो धन्यवाद, मलाई बोलाउनु भयो, म तयार छु भन्यो। के के भन्यो होला? म सक्दिनँ, बोल्न त जान्दिनँ म। मोसाले त्यस्तो भनेको छ क्या। प्रभुको दृष्टिकोण हेर्नुहोस् त, इजरायलीहरू न धेरै भएर, न शक्तिशाली भएर, न एकदमै अनुशासित भएर, न सुन्दर सुन्दर भएर, न गोरा गोरा भएर, न काला काला भएर, न एकदमै बडी बिल्डर भएर, न धेरै पढेका, न धेरै तेज दिमाग भएर चुन्नु भएको होइन। प्रभुको इच्छा थियो, थोरै भए तापनि, जस्तै भए तापनि प्रभुले इस्राएलीहरूलाई चुन्नु भएको। त्यस्तै गरेर मोसालाई पनि प्रभुले त्यही अनुसार चुन्नुभयो। मोसालाई म इस्राएलीहरूलाई मिश्रदेखि कनानसम्मको यात्रामा म लिडर बनाउनेछु भनेर चुन्नुभयो। तर मोसाले त्यो कुरा बुझेको थिएन। किन? किनकि त्यति बेला त्यो चेला बनिसकेको थिएन, कि परिपक्व बनिसकेको थिएन। म बोल्न जान्दिनँ होइन, प्रभु त्यस्तो जलिरहेको पोथ्रा छ तर भस्म भएको छैन, तर जलिराखेको छ। त्यस्तोमा आउन सक्ने प्रभुले उसलाई बोल्न नसक्नेलाई बोल्न सक्ने बनाउन सक्नुहुन्थेन र त्यति पनि उसले थाहा त्यति बेला विचार गरेन। किन? त्यति बेला ऊ परिपक्व थिएन क्या। आज तपाईँ हामी पनि कतै यस्तै त भएका छैनौँ। प्रभुले मोसाको क्षमता वृद्धि गर्नेवाला हुनुहुन्थ्यो। उसले त्यो सोच्नु पर्थ्यो कि प्रभुले मेरो बोल्ने क्षमता पनि मलाई दिनुहुनेछ, लड्ने क्षमता, मानिसहरूसँग कसरी ट्याकल गर्ने, लिडर भएर कसरी अगाडि हिँड्ने, अनि मिश्रको राजाहरूसँग, हाकिमहरूसँग कसरी टेबल टक गर्ने, वार्तालाप कसरी गर्ने, प्रभुले मलाई सिकाउनु हुनेछ, ममा त्यो क्षमता वृद्धि गर्नुहुनेछ भने उसले सोच्नु पर्थ्यो। आज तपाईँ हामीले पनि त्यसरी बसिरहेका छौँ, आफ्नो क्षमतालाई आफूले आङ्कलन गर्न सकेका छैनौँ कि। म धेरै ठाउँमा गवाई खिच्न जाँदाखेरि विशेष गरेर अलिकति पाको आमाहरू है, हजुर आमाहरू, आमा ल हजुरले प्रभुलाई पाउनुभएको कति वर्ष भयो? 10 वर्ष भयो बाबु। ए ल 10 वर्ष भइसकेछ, ल गवाई दिनुहोस् है भन्दाखेरि म त केही पनि जान्दिनँ म त केही पनि जान्दिनँ भन्नुहुन्छ क्या। ए होइन क्या आमा, तपाईँले त्यो वचन बाँड्ने हो र तपाईँले जे जे भोग्नुभयो नि, कति वर्ष अगाडि आउनुभयो अरे? खै 8-10 वर्ष हो। 8-10 वर्ष पहिलोचोटि कुन चर्चमा जानुभयो? फलानु चर्चमा। त्यो चर्चमा जाने बित्तिकै तपाईँलाई कसले बोलायो, कसले चाहिँ नमस्ते गर्यो, जयमसी गर्यो, फलानु हो। यस्तै यस्तै कुरा भन्ने हो के। त्यो दिनमा गएर तपाईँले के खानुभयो, फकाउनु पऱ्यो नि त सुरुमा त है, के खानुभयो, कतिजना थिए त्यहाँ, कुन गीत गाउनुभयो, सम्झना छ, सम्झना छैन भने केही छैन, यस्तै यस्तै कुराहरू भनेपछि ए ल हुन्छ त नि भनेर अलिक गवाई दिनुहुन्छ कि। गवाई दिन थालेपछि बोल्नु भएको छ, बोल्नु भएको छ भने रोकिने लामै लिनुहुन्न के अरे, सिद्धिँदै सिद्धिन्न के। अनि आमा घटाउनुहोस् है, अब अलिक कम गर्नुहोस् है भन्नुपर्छ कि। भनेपछि उहाँले त्यो आफूमा त्यो बोल्ने क्षमता उहाँमा छ भन्ने कुरो पनि थाहा रहन्छ कि। के तपाईँ हामी पनि त्यो बोल्ने मात्र होइन कि अरू कुरा पनि कति क्षमता होला, तर त्यो क्षमतालाई इग्नोर गरेका छौँ कि, बेवास्ता गरेका छौँ कि। याद गर्नुहोस् है, त्यो क्षमता बेवास्ता गरेर तपाईँले मण्डलीलाई, परमेश्वरलाई दिनुपर्ने महिमा दिनुभएको छैन भने नि त्यो क्षमता तपाईँबाट चाहिँ आफै विलय भएर जानेछ। त्यो क्षमता प्रभुले अरू कसैलाई दिनुहुनेछ। आमेन नभन्नुहोस् है फेरि, त्यस्तो नहोस्।
जुन क्षमता छ नि त्यसलाई चिन्नुहोस्। चिन्नु भएको छैन भने प्रार्थना गर्नुहोस्, प्रभु देखाउनुहुन्छ। कसैको क्षमता एकदम उजागर हुन्छ, देखिन्छ कि। जस्तै मेरो छोराको उदाहरण दिन चाहन्छु। सानैबाट कति 2 वर्ष कि 3 वर्षबाट त्यो हालेलुया स्तुति महिमा भन्ने भजन गाउँदाखेरि त्यो ऊभन्दा 5 वर्ष जेठी दिदीले गाएको कुरा, ए मिलेन दिदी यसरी हो कि भनेर ठ्याक्क हामी त छक्कै परेको, हामीले कहिले सिकाएको पनि थिएन। त्यो चर्चमा सुनेको कारणले नै उसले चाहिँ दिदीलाई सच्याइदिएको कि त्यो भाका, त्यो शब्द कहाँनिर, त्यो नोट कहाँनिर, त्यो वरदान रहेछ क्या। कोही कोही कुराहरू देखिन्छ, कति कुराहरू तर देखिँदैन क्या, तपाईँ हाम्रो जीवनमा देखिँदैन, त्यसलाई चाहिँ निकाल्नुपर्छ, लुकेर बस्या हुन्छ। जस्तै मिडियाहरूमा बोल्ने कुरा, वचनमा यसरी बोल्ने कुरा, मेरो पहिला विगत भिडियो बनाएर तपाईँलाई देखाउन पाउने भए त्यो सम्भव हुने भए आजभन्दा 25-30 वर्ष अगाडि स्कुलतिर होइन टोलतिर बस्दाखेरि त्यो त्यति बेला म बोल्नै नसक्ने व्यक्ति के, एकदमै गुवाजे टाइपको व्यक्ति थिएँ कि म। त्यस्तो व्यक्ति अहिले मिडियामा विभिन्न व्यक्तित्वहरूसँग, नेताहरूसँग, टिचरहरूसँग, लेक्चरहरूसँग वार्तालाप गर्न सकेको छु कि मलाई प्रभुले त्यो मलाई भित्र राखिदिनु भएको रहेछ। तर पहिला चाहिँ ठ्याक्क अपोजिट थियो। अगाडि उभिने बित्तिकै दुई शब्द बोल्ने बित्तिकै चिटचिट पसिना आउने, रातो हुने, के भन्छु भन्दाखेरि के त्यो सब बिर्सिने, कि ब्ल्याङ्क भइजाने, ब्ल्याङ्क भइजाने क्या, दिमाग चाहिँ खाली हुने, अब के भन्ने के भन्ने, ढल्छु कि जस्तो हुने। त्यस्तो व्यक्ति अहिले जति धेरै टाइम दिनुहुन्छ त्यति खुसी लाग्छ, त्यति धेरै बोल्न पाएँ भनेर। भनेपछि त्यो क्षमता त रहेछ नि। मैले त्यही क्षमतालाई हेरेर जस्तो पहिला म बोल्नै सक्दिनँ, म पुलपिटमा गएर त म परमेश्वरको वचन त म प्रचार गर्नै सक्दिनँ भनेर बसे भए आज मैले यो मौका पाउँथेँ? निश्चय पनि पाउँथिनँ। बेसरी डराउने व्यक्ति हो म। मभन्दा सानो फुच्चे फुच्चेले पनि मलाई पिटेर जान्थ्यो पहिला। किन? बल ताकतमा मैले त उसलाई त प्रतिरोध प्रतिकार त गर्न सक्थेँ नि, तर होइन, यसले मलाई पिट्छ, अब मलाई दुख्छ, म रुन्छु भनेर म बस्थेँ। त्यो आफ्नो क्षमता नचिनेको कारणले हो के। मैले यो सानो एउटा उदाहरण मात्रै दिएको है, फेरि मलाई त फलानले पिटेको थियो म पनि पिट्छु भन्ने कुरा चाहिँ होइन कि, तर हामीमा क्षमता छ, सुसमाचार सुनाउने क्षमता छ, वचन प्रचार गर्ने क्षमता छ, कसैलाई के सिकाउने क्षमता छ। प्र्याक्टिस गर्नुहोस्, अभ्यास गर्नुहोस्। प्र्याक्टिस मेक म्यान पर्फेक्ट, होइन अङ्ग्रेजी उखान। अभ्यासले मानिसलाई सिद्धतातर्फ लान्छ। कतिले त भन्छन् हाम्रो त जातै नबोल्ने हो, हाम्रो त जातै यस्तो होइन। यो जातको कुरा त पछि यहाँका मानिसहरूले बनाएका हुन्, परमेश्वरको घरानाबाट त्यो होइन। परमेश्वरको घरानाबाट त पवित्र जाति हौँ। पहिलो पत्रुस 2:9 अनुसार चुनिएका वंश, राजकीय पुजारीगिरी। आहा, हेर्नुहोस् त कति गहिरो शब्द छ, कति उच्च स्तरको शब्द दिनुभएको छ प्रभुले हामीलाई। चेलापनको पछाडि धेरै कुराहरू छन् है प्रियहरू। आफ्नो क्षमतालाई इग्नोर नगर्नुहोस्। आफ्नो क्षमतालाई परमेश्वरको निम्ति, यो समाजको निम्ति, यो देशको निम्ति सदुपयोग गरौँ। आमेन। मिलेर सदुपयोग गरौँ, एक अर्कालाई हातेमालो गरेर अगाडि बढाउँ, आफ्नो क्षमतालाई आङ्कलन गरौँ। ओ मोसाको जस्तो, अब पछि त्यो मोसाले म बोल्नै जान्दिनँ भन्दाखेरि म तेरो मुखपात्र कसलाई बनाउने छु, कसलाई बनाउने छु भन्नुभयो? हारुनलाई, मोसाको दाईलाई त्यो बोल्ने व्यक्ति वक्ता बनाउनु भयो प्रभुले। मोसाले बरु यो भन्नु पर्थ्यो नि त, प्रभु म बोल्न जान्दिनँ त्यति राम्रोसँग, मलाई बोल्ने बनाउनुहोस् है भने भए उसलाई बनाउनु नसक्ने हुनुहुन्थ्यो र प्रभु? हुनुहुन्थेन नि, बनाउनुहुन्थ्यो। तर म बोल्न सक्दिनँ प्रभु, म त मलाई नबनाउनुहोस् लिडर भनेको कारणले त्यसो नभन, तेरो मुखपात्र म हारुनलाई बनाउनेछु भनेर हारुनलाई वक्ता चाहिँ, प्रमुख वक्ता चाहिँ हारुन बनेको थियो। प्रस्थानको पुस्तकमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस कारणले आफ्नो क्षमतालाई अभिवृद्धि गर्नुहोस्, खुम्चाएर नबस्नुहोस्।
भएको कुराहरू पनि हराएर जाला फेरि। अर्को, चेलाले शक्तिको काम गर्छ, शक्तिको कामको उद्घोष गर्छ। त्यो वचन मैले ठ्याक्कै बिर्सेँ कहाँनिर छ। अन्त्यका दिनहरूमा मानिसहरू आफूले चाहेका कुराहरू, कथाहरू सुन्न मन पराउनेछन्, परमेश्वरलाई विश्वास त गर्नेछन् तर शक्तिको कामलाई इन्कार गर्नेछन् भनेर भविष्यवाणी गरिएको छ। प्रियहरू, यदि कुनै चर्चमा, कति चर्चमा त्यस्तो छ अरे क्या, मेरो टाउको दुखेको छ, ओ मेरो त छाती दुखेर म बस्नै नसक्नु भएको छ भन्दाखेरि पास्टर अगुवाजीहरूले के के खानुहुन्छ, कुन औषधि खानुहुन्छ, कुन हस्पिटलमा जानुपर्ने हो, त्यस्तो पो काउन्सिलिङ मात्रै गर्नुहुन्छ अरे क्या। हो, त्यो पनि काउन्सिलिङ गर्ने हो, तर त्यो दोस्रो प्राथमिकता हो क्या। पहिलो प्राथमिकता त के हुनु पर्थ्यो? प्रभुले निको पार्नुहुन्छ, आउनुहोस् प्रार्थना गरौँ, प्रभुसँग अलौकिक शक्ति छ, प्रभुले अलौकिक शक्तिद्वारा चङ्गाइदिनुहुन्छ भन्ने घोषणा गर्नुपर्ने थियो नि त, होइन र? पहिला त जब प्रार्थना गरे गरे केही निको भएन, नभएपछि प्रभुले तपाईँलाई चाहिँ औषधिद्वारा पनि निको पार्नुहुन्छ भनेर त्यसपछि बल्ल हस्पिटल, औषधि, वैद्य, डाक्टरको कुरा आउनु पर्थ्यो नि त। पहिला सुरु चाहिँ शक्तिको काम आउँछ, कुराहरू आउँछ। शक्तिको कामलाई यदि कुनै मण्डलीले इन्कार गर्छ भने त्यो चाहिँ एक किसिमको झुटो शिक्षा पनि हुन्छ। जस्तै युवा साक्षीहरूले बिरामीको लागि प्रार्थना गर्दैनन् अरे भनेपछि त झुटो शिक्षा भइहाल्यो नि। प्रभुले के चङ्गाइको काम गर्नु भएको होइन र? अनि तिमीले मैले भन्दा पनि धेरै काम, ठुला ठुला कामहरू गर्नेछौ भनेर भनिसक्नु भएको छ। त्यसमा हामीले चङ्गाइको प्रार्थना किन नगर्ने त? त्यो निको हुने नहुने हाम्रो काम होइन क्या, त्यो टेन्सन लिने हाम्रो टेन्सनको कुरा होइन, त्यो प्रभुको टेन्सनको कुरा हो। प्रभुले लिनुहुन्छ त्यो कुरा, प्रभु सोच्नुहुन्छ, प्रभु जान्नुहुन्छ निको पार्ने कि नपार्ने। हाम्रो काम हो प्रार्थना गर्ने, शक्तिको घोषणा गर्ने। आमेन। आज तपाईँ हाम्रो मण्डलीमा कतिको शक्तिको लागि प्रार्थनाहरू भइरहेको छ? निश्चय पनि गर्नुभएको होला यो मण्डलीले पनि। प्रभुको चेलाले शक्तिको काम गर्छ, शक्तिको कामको घोषणा गर्छ। आमेन। त्यसै गरिकन साँचो चेलाको आर्थिक र सामाजिक अवस्था जस्तो सुकै भए पनि त्यसले फरक पार्दैन। कतिको सोचाइ हुँदो रहेछ क्या। मैले एक ठाउँमा विचार गर्नलाई भनेको थिएँ, अगुवा हुनको लागि त अलिकति धनाढ्य पनि हुनुपर्दो रहेछ है। अन्त हो हो हुनै पर्छ, नत्र त गाह्रो हुन्छ। अब आफ्नो काम गर्ने कि यता विश्वासीहरूलाई प्रार्थना गर्न जाने? ल बर्बाद भयो। अब धनै नहुने मान्छे त्यसो भए त पास्टरै नहुने भयो नि त, एलडिकनै नहुने भयो त। हेर्नुहोस् त, मानिसहरूले आर्थिक अवस्था र सामाजिक अवस्थाले मानिसको चेलापनसँग दाँजिदिएका छन् के, परमेश्वरको दाससँग तुलना गरिसकेका छन् के। एकदमै गलत। पत्रुस के धनाढ्य व्यक्ति थियो र? थिएन नि। साधारण माछा मारेर जीविकोपार्जन गर्ने व्यक्ति हो पत्रुस। अरू चेलाहरू पनि कोही पनि त्यस्तो धनाढ्य थिएनन्, तर प्रभुले चुन्नुभयो। प्रभुको इच्छा हो, एक दिन धन पनि दिनुहुन्छ, मान सम्मान पनि दिनुहुन्छ, एउटा दर प्रोफाइल पनि बनाउनुहुन्छ होला, त्यो उहाँको इच्छाको कुरो हो। तर हामीलाई जे कामको निम्ति बोलाउनु भएको छ त्यो कामलाई निष्पक्षताको साथ, इमान्दारिताको साथ पुरा गर्ने जिम्मा हाम्रो हो। आमेन।
सामाजिक स्ट्याटस, सोसल स्ट्याटस, प्रोफाइल बनाउने काम प्रभुको हो। धन सम्पत्ति धनाढ्य बनाउने काम प्रभुको हो। धनाढ्य बनाउनु हुन्न, नो प्रब्लम, मैले सकेको काम गर्छु। हो, म 10 देखि 5 बजीसम्म म जागिर खान्छु, त्यो अन्तरालमा म कसैको सेवा गर्न जान सक्दिनँ, परमेश्वरको सेवा गर्न सक्दिनँ, मण्डलीको सेवा गर्दिनँ, तर त्यसको अतिरिक्त समय म गर्न सक्छु। 10 बजेभन्दा अगाडि, 5 बजेभन्दा पछाडि। त्यस्तो पास्टरज्यूहरू धेरै हुनुहुन्छ, जागिर पनि खानुहुन्छ, सँगसँगै चर्चलाई पनि हेरविचार गर्नुहुन्छ। तर खै मसँग त पैसा छैन के अरे, म पास्टर बन्ने जस्तो उहाँमा सबै योग्यता छ, बाइबल मजाले व्याख्या गर्न सक्नुहुन्छ, भजनहरू सबै आउँछ, धेरै उहाँको चिनजान पनि छ, सबैलाई काउन्सिलिङ पनि दिन सक्नुहुन्छ, तर म पास्टर बन्दिनँ भनेर तर्किनुहुन्छ भने त्यो चाहिँ परमेश्वरको बोलावटलाई रुपियाँ पैसासँग, सामाजिक आफ्नो स्ट्याटससँग दाँजेको जस्तै हो। भनेपछि त्यसले जीवनमा आशिष ल्याउँछ त? निश्चय पनि ल्याउँदैन। त्यस कारणले हाम्रो आर्थिक अवस्था अथवा भनौँ साँचो चेलाको आर्थिक अवस्था र सामाजिक अवस्था जस्तो भए तापनि साँचो चेलालाई फरक पर्दैन। आमेन। हामी त्यस्तो चेला बन्नेछौँ। साँचो चेलाले आफ्नो गुरुलाई पनि चिनाउन खोज्छ। हाम्रो गुरु को? चेलाको गुरु को? येशू ख्रीष्ट, होइन र? साँचो चेलाले, येशू ख्रीष्टको चेलाले येशूले गरेका कामहरू स्पष्ट अरूको अगाडि येशूले गरेको भनेर घोषणा गर्छ। म ठुलो पल्टेको त होइन, तर मैले मेरै उदाहरण दिन चाहन्छु। कतिपय ठाउँमा अहिलेसम्म 2-3 ठाउँमा जहाँ चाहिँ विश्वासीहरू कोही पनि छैन तर अविश्वासीहरू छन्, त्यो मासमा त्यहाँ कार्यक्रम भइरहेको छ, सबैलाई बोल्न लगाइयो। कोहीले चाहिँ आफ्नो देवी देवताको बखान गरे, यो फलानो धर्मशास्त्रमा यस्तो लेखेको छ, हाम्रो देशमा यस्तो भइरहेको छ भन्यो। अनि मेरो पाला आयो, अब म त्यहाँ एक्लो क्रिस्चियन छु। अब मैले लुकाएर भयो त म चाहिँ प्रभुको चेला होइन भनेर हुँ भनेर म लुकाएर भयो त भएन नि। हेर्नुहोस् प्रियहरू, बिमाको कार्यक्रम थियो, इन्सुरेन्सको कम्पनी हो, मैले इन्सुरेन्समा काम पनि गरेँ कति वर्ष। अनि त्यहाँ चाहिँ धेरै देवी देवताको कुराहरू पनि गर्नुभयो उहाँले। इन्सुरेन्स जीवनको सुरक्षा होइन, यो इन्सुरेन्स गऱ्यो भने जीवनको सुरक्षा यस्तो हुन्छ। मेरो पाला आयो, ए ल तिमीले आफ्नो देवी देवताको भन्नुहुन्छ त म पनि भन्छु नि मेरो प्रभुको कुरा। हेर्नुहोस्, जीवनको सुरक्षा तपाईँहरूले यो रुपियाँ पैसासँग त दाँच्नुभयो, तर खास जीवनको सुरक्षा चाहिँ येशू ख्रीष्टमा छ भनेर मैले पनि लम्बे तान भाषण गरिदिएँ। येशूलाई चिनाउन म पनि किन कम हुने, म येशूको चेला हो नि त। अनि त्यसपछि एकजना विश्वासी त्यहाँ निस्किनु भयो कि हुनुहुँदो रहेछ, वाह सर तपाईँलाई माने है, तपाईँले मजाले भनिदिनु भयो, ओ ल म पनि क्रिस्चियन हो, ल धन्यवाद। पछि उहाँ पनि बोल्नुभयो, अनि उहाँले पनि बोल्नुभयो कि मैले बोलेको कारण उहाँलाई पनि आँट आयो कि। हेर्नुहोस् त, यदि म त्यहाँ म क्रिस्चियन हो भनेर नभनेको भए, मैले पनि केवल सांसारिक कुराहरू, जीवन सुरक्षा यतिको बिमा गर्दाखेरि यस्तो हुन्छ यस्तो हुँदो रहेछ भनेर मात्रै भनेको भए त्यो उसको र मेरो चिनजान पनि हुन्थेन होला उस्तै परे। अनि उसमा पनि त्यो आँट आउने थिएन। हो, साँचो चेलाले आफ्नो गुरुलाई पनि चिनाउँछ। प्रभुको वचन यस्तो छ कि दुई धारे तरवार जहाँ पनि जोड्न मिल्छ क्या। तपाईँ हामी जुनसुकै सभामा पनि येशू ख्रीष्टको बारेमा त्यहाँ जुनसुकै सन्दर्भमा पनि हामी हाम्रो सान्दर्भिक बनाउन सकिन्छ क्या। तपाईँ इच्छा मात्रै गर्नुहोस्, इच्छा मात्रै गर्नुहोस्। प्रभुले त्यही भएर भन्नुभएको छ, तिमीहरू के बोलाउला के भनौला भनेर नडरा, म सिकाउने छु तिमीलाई, पवित्र आत्माले सिकाउनु हुनेछ भनेर प्रभुले भन्नुभएको छ। आमेन। त्यस कारणले साँचो चेलाले आफ्नो गुरुलाई चिनाउँछ, गुरुलाई चिनाउन पछि पर्दैन। यदि तपाईँ हामी आफन्तकै बिचमा कति वर्ष भयो क्रिस्चियन भएकै थाहा छैन भने तपाईँ धेरै कमजोर हुनुहुन्छ है। तपाईँले भन्नुभएकै छैन, मुख खोल्नु भएकै छैन। त्यो प्रभुबाट पाउने त्यो चङ्गाई, त्यो शान्ति बयानै गर्न नसकिने शान्ति तपाईँले मात्रै पाउनु भएको छ, तर तपाईँका आफन्तहरूले पाउनु भएको छैन कि तिनीहरूले त्यो पाओस् भन्ने तपाईँ हामी चाहन्नौँ र? होइन र? हामीले पाएको कुरा तिनीहरूले नपाउने हो र? सित्तैमा हामीले पायौँ, सित्तैमा उनीहरूले पनि पाउनु पर्यो नि त। आमेन। र त्यसै गरिकन अलिकति पानी पिउँ है, एकदमै महत्त्वपूर्ण कुरो। साँचो चेला सामान्य कुरामा अल्झिएर बस्दैन। सामान्य कुरामा साँचो चेला है। जस्तै यहाँ हाम्रो सङ्गति सकियो, म निस्केँ, बाटामा हिँडेँ, ट्याक्क त्यो स्कुटर स्टार्ट गरेँ, बाटोको अगाडि यत्रो ढुङ्गा राखेको रहेछ। म त्यो ढुङ्गालाई को छेउबाट जान्छु कि त्यो पन्छाएर जान्छु कि ओहो यो ढुङ्गा कसले राखेको छ, यो घर यो टोलका मान्छेहरू त कति असभ्य हुन्, बाटोमा हिँड्ने ढुङ्गा राख्दो रहेछन्, कसले हो, म त हालिदिउँ भन्न थाल्छु र म। त्यस्तै गरेर हाम्रो विश्वासी जीवन पनि त्यही हो क्या, चेलापनको जीवन। बाधा अडचन आउँछ भने त्यसलाई पन्छाउने प्रयास गर्ने, त्यसमा अल्झेर त्यसकै वरिपरि फनफनी घुमेर इजरायलीहरू 40 वर्ष डुलेका थिए नि मरुभूमिमा, केही दिनमै पार गर्न सक्ने, त्यो पुग्न सक्ने कनान देशमा मिश्रबाट उनीहरू 40 वर्ष घुम्नु परेको थियो कि। किन भन्दाखेरि तिनीहरू सानातिना घुना झिना मसिनामा अलिकति हिँडे, ओहो हामी मिश्रमा हुँदाखेरि त कराईको छेउमा बसेर कराईभरि मासु भुटेर मङ मङ बास्ना आउँथ्यो, पकाएर बस्थ्यौँ, अनि यत्रो यत्रो पेट चर्किने गरी मासु खान्थ्यौँ। खै अहिले त जता हेऱ्यो बालुवै बालुवा, कति गर्मी हो, त्यस्ता त्यस्तै गनगनाएर बसेका थिए क्या इजरायलीहरू। त्यसकारण तिनीहरू त्यहीँ घुमेको घुमाइ गर्नु परेको थियो। अझ कति अनाज्ञाकारिता, कति कुरा त बाइबलमा लेखिएको पनि छैन, तिनीहरूको बिचमा कति प्रभुलाई घृणा लाग्ने कुराहरू पनि त्यहाँ गरिएका थिए। त्यसकारणले त्यो पुस्ताका मानिसहरू सबै सर्वनाश हुनु परेको थियो। आज तपाईँ हामी पनि सानातिना झिना मसिना कुरामा अल्झिएर बसेका छौँ कि? याद गर्नुहोस् है, त्यो झिना मसिना समस्याहरू के छन् तपाईँ हामीलाई थाहा छ, स्पष्टै थाहा छ। फलानु व्यक्ति चर्चमा आएको देख्यो मलाई मनै पर्दैन, त्योसँग मेरो यति पैसा खाइदिएको थियो, त्यसको अनुहार देख्ने बित्तिकै के आराधना गर्न जाने हो भन्ने पो हुन्छ कि। फलानु व्यक्तिलाई त मैले त यसरी हिँडेको देखेको थिएँ नि, ओहो हत त्यस्तो मान्छे चर्चमा आउँदो रहेछ, के जानु हो आराधना गर्ने, खालि दिमागमा त्यसको मात्र अनुहार आउँछ, के जाने हो, झिना मसिना हुन् कि थाङ्ने कुराहरू हुन् के। यस्ता कुराहरूले हामीलाई प्रभुको आराधना, प्रभुको चेलापन हुनबाट नरोकोस्। यस्ता कुराहरूलाई पन्छाइदिने हो, फालिदिने हो। आमेन। त्यो शक्ति हामीलाई दिनुभएको छ प्रभुले। होला, गाह्रो होला केही समयलाई, प्रार्थना गर्नुहोस्, त्यसलाई जबरजस्ती फाल्नुहोस्, त्यस्ता झिना मसिना समस्याहरूलाई पन्छाउँदै अगाडि बढ्ने। अब लगभग 12-14 भयो, मैले यसो हेर्दैछु कतिजनालाई चाहिँ बोरिङ पनि लागेको हुनसक्छ। अब अन्तिम एउटा बुँदा भन्छु है त म। साँचो चेलाले आउनेवाला जीवन सम्झेर वर्तमानमा जिउँछ। आउनेवाला जीवन भनेको स्वर्गीय जीवन। प्रकाशको पुस्तक पढ्नु भयो होला नि होइन? मत्ती 24 अध्यायमा पनि पढ्नु भयो होला। अन्त्यका दिनका चिन्हहरू, प्रभुको आगमनका कुराहरू, अनि प्रभुले 1000 वर्षसम्म हामीसँग राज गर्नुहुने कुराहरू, अनि त्यो 1000 वर्ष सकिएपछि फेरि अर्को नयाँ पृथ्वीमा प्रवेश गर्ने कुराहरू। अनि अघि उदाहरण दिए चाहिँ अरबौं मानिसको अगाडि प्रभुले नाम काटेर बोलाउनुहुन्छ। तपाईँ प्रत्येकको नाम काटेर, प्रत्येक चेलाको नाम काटेर प्रभु पुरस्कार दिनको निम्ति बोलाउनु हुनेछ। कति ठुलो शान हुनेछ त्यति बेला, कति ठुलो आनन्द शान्ति मिल्नेछ, जबकि त्यति बेला त्यो पुरस्कार कहिले हराउने पनि छैन, बिलाउने पनि छैन, कहिले मृत्यु पनि हुने छैन, कहिले ज्वरो आउने छैन, ब्लड प्रेसर सुगर, कहिले औषधि खानुपर्ने छैन, कहिले घामले पोल्ला भन्नुपर्ने छैन। त्यस्तो जीवन आउँदैछ कि हाम्रो, त्यसको निम्ति हामी तयार हुँदैछौँ के प्रियहरू। हामी मात्र होइन, अब हामीलाई जिम्मा दिइएको छ, अर्को कुनै स्वर्गदूतलाई जिम्मा दिएको छैन। अर्को चेला बनाउनको निम्ति, अर्को विश्वासी बनाउनको निम्ति, जो चाहिँ हाम्रै वरिपरि, हाम्रै नातागोता, हाम्रै समाजका मानिसहरू, हाम्रै टोल छिमेकका मानिसहरू मरिरहेका छन्। के थाहा हाम्रै बिचमा कोही घिटी घिटी भएर मरिरहेको छ कि, अब भोलि नै उसको सास फुस्किन्छ कि, उसले प्रभुलाई नपाएर अनन्त दण्डमा पो जाने हो कि। विचार गरौँ है। त्यो मौकालाई भोलि सुनाम्ला, पर्सि सुनाम्ला, मेरो त अहिले काम छ, अहिले त पासपोर्ट बनाउने काम छ, म त बल्ल 10 पढ्दैछु, बल्ल 12 पढ्दैछु, विदेश गएर आउँ, अलि 2-4 वर्ष पैसा कमाउँ, एउटा घर जोडौँ, बिहा गरौँ, छोराछोरी जन्माउँ, अनि अलि फुर्सदमा बल्ल हामी परमेश्वरको सेवाको काम गरौँ। होइन, यो भन्ने काम चाहिँ अन्य जातिहरूको हो। बुढेसकालमा उनी तीर्थयात्रा जानुहुन्छ नि, हो उनीहरूको काम हो त्यो, उनीहरूको त्यो भनाइ हो त्यो, हाम्रो भनाइ होइन। हाम्रो भनाइ बल छँदै प्रभुको निम्ति जिउने, बल छँदै प्रभुको निम्ति काम गर्ने, सेवकाईमा हात हाल्ने, आफ्नो क्षमता अनुसार, बोलावट अनुसार, बोलावटलाई चिन्ने, आफू पनि उत्साहित रूपमा एन्थुजियास्टिक भएर काम गर्ने, अरूलाई पनि जोस्याउने, त्यो चाहिँ हामीलाई प्रभुले बोलाउनु भएको छ। आमेन। हेर्नुहोस् है, चुनौती छ। पवित्र आत्माले तपाईँ हामीलाई चुनौती दिँदै हुनुहुन्छ। के सेलाएर बसेका छौँ के? बाइबल हप्तामा एक दिन मात्र खुल्छ कि हाम्रो? प्रार्थना ओठे मात्रै प्रार्थना भइरहेको छ के? शक्तिको प्रार्थना भएको छैन के? आज मण्डलीलाई साधारण रूपमा लिएका छौँ के? पहिला हरेराम भन्थ्यो, अहिले हालेलुया भन्थ्यो। फरक त्यति मात्र हो के? होइन, त्यति मात्र फरक छैन, गहन फरक छ, गहिरो फरक छ। प्रभु येशू ख्रीष्टमा आएपछि र आइसकेपछि चेलापनमा अझ धेरै फरक छ प्रियहरू। प्रभुको बोलावट हाम्रो अनन्तताको निम्ति छ। आमेन। म दोहोऱ्याउँछु तपाईँहरूको अगाडि अघि भनेका पदहरू तपाईँले याद गरेर पढ्नुहोला। मत्ती 28:19-20, जो चाहिँ महान आज्ञा हो प्रभु येशू ख्रीष्टको। यूहन्ना 8:31, स्थिरता भएको नै चेलापनमा हुन्छ, साँचो चेलापनमा हुन्छ। यूहन्ना 15:8, धेरै फल फलाउने व्यक्ति हामी, चेला हामी हौँ, हुनुपर्छ, हौँ, भएका छौँ। यूहन्ना 13:35, एक अर्कालाई प्रेम गर्ने चेलापन हो। दोस्रो तिमोथी 2:2, अर्को चेला उत्पादन गर्ने चेला हो। लुका 14:27, क्रुस नबोक्ने चेला हुन सक्दैन। अनि कष्ट आउनुको मतलब चेलापनमा वृद्धि हुँदै जानु हो। जसरी पत्रुस चेलापनमा वृद्धि भइसकेको थिएन, आलो काँचो थियो, डुब्न लागेको थियो। यदि चेलापनमा भएको भए ऊ डुब्ने थिएन। यसको मतलब होइन कि फेरि ओ गर म त चेला भइसकेको छु, फेवातालमा हिँड्छु भन्ने कुरा होइन। त्यति सोझो पनि नभौँ हामी। प्रभुले एक दिन त्यस्तो दिन पनि ल्याउन सक्नुहुन्छ होला, त्यो उहाँले स्पष्ट देखाउनुहुन्छ हामीलाई। अनि चेलामा हुनुपर्ने गुणहरू, चेलाले आफ्नो क्षमता आङ्कलन गर्न सक्छ। मोसाको उदाहरण मैले तपाईँहरूलाई दिएँ। चेलाले शक्तिको काम गर्छ। चेलाको आर्थिक र सामाजिक अवस्था अनुसार ऊ जिउँदैन। ऊ आर्थिक अवस्था र सामाजिक अवस्था नाजुक भए तापनि ऊ आत्मविश्वासले भरिएको हुन्छ, परमेश्वरको बोलावट अनुसार काम गर्छ। चेलाले गुरुलाई चिनाउन बाँकी राख्दैन, चिनाउने हर्षक भर्सक प्रयास गर्छ। चेलाले आउनेवाला जीवन सम्झेर काम गर्छ। चेला सामान्य कुरामा अल्झिँदैन। यी कुराहरू तपाईँहरूलाई मैले बाँडेँ। प्रभुको स्तुति होस्, प्रभुलाई धन्यवाद होस्। जति कुराहरू पनि तपाईँले सुन्नुभयो, तपाईँहरूको हृदयबाट शैतानले चोरेर नलैजाओस्, तर परमेश्वरको महिमाको निम्ति, मण्डलीको निम्ति यो प्रयोग हुन सकेको होस्। आमेन। धन्यवाद।